जानु पनि अब हामी आइसकेका छौँ होइन। ऊ भाइ पनि आएको छ, हाम्रो भाइ हिरो भाइ हो चाहिँ है। ऊ मेन हुनेवाला मामा।
मामा नि मेन उता भाइ हो नि त मेरो।
बेबीको मामा।
नयाँ मामा।
अनि त्यस पछाडि फेरि बिहान अब त्यस्तै
मामा त पुरानो होइन। भान्जी पनि नयाँ आउँदैन, भान्जी भयो भान्जा भयो भने।
अनि पाउनु भयो, यहाँ कुरा गर्दैछ कि।
भान्जी होला जस्तो लाग्यो है मलाई त।
जे भए पनि ठिक छ। जे भए
राम्रो भइदियोस्, त्यही हो खुसी।
लक्ष्मी आउँछ नि होइन? अर्को लक्ष्मी आउँछ।
जे भए पनि राम्रो भएर आओस्, त्यही हो।
फेरि अर्को वर्ष 83 सालमा अनि।
83 सालमा?
भर्खर बयासी हुँदैछ है।
बयस 83 सालमा त कहाँ हुन्छ है?
छिटो छिटो जन्म।
अनि आयुषलाई
83 सालमा आफ्नो विचार गर्नु न। आफ्नो
विचार गरेर थाकेर बसेको।
83 सालमा सबैजना हामी फेरि त्यतै जाउँ।
यता छोडेर उता जाउँ।
हाम्रो चाहिँ नातिको पालो है फेरि। हाम्रो चाहिँ नातिको पालो एकैचोटि अब।
सक्यो पालो।
अनि आयुषलाई चाहिँ के लागिरहेछ?
छोराको बिहे, त्यसपछि
ए, यसो सुनाउँ न, यताको सुनाउँ न। यताको कुरो सुनाउँ न। अब हामी त अब खासै अब अस्ति नैदेखि प्लानिङ हो, प्लानिङ चाहिँ होइन। अब खासै अब भने जस्तो त गर्न पाएन, अलि हतार हतार भयो है।
भने जस्तो होइन।
कुरा पनि
भन्दा राम्रो चाहिँ भयो, हतार हतारै भए पनि, होइन?
एक घन्टामा रेडी।
खै भने जस्तो के हुन, अब यसो नर्मल यसो होइन।
नर्मल।
अब भाइ बहिनीहरूलाई चाहिँ यसो यो चाहिँ कस्तो हुन्छ भने दही चिउरा खुवाउँछु भने चाहिँ एउटा भाकल जस्तो हुन्छ अरे कि हो। अब हामीले चाहिँ सोचिसकेको थियो, अब फेरि भन्दा भन्दै फेरि अब संसारमा फुत्तै आइहाल्यो नि त फेरि। फेरि गाह्रो पर्छ फेरि।
त्यही भएर
आउने चिज आइहाल्छ, आउनु चिज होइन, राखेर कहाँ मिल्छ र अब?
यो पनि यहीँ राखौँ त।
अनि त्यहाँबाट अनि अब भाइ बहिनीहरूलाई अब भनिसकेको थियो, आज चाहिँ अब फेरि भ्याउँदैन, भोलि भन्दा पर्सि भन्दा होइन के होला भनेर चाहिँ अनि यसो नर्मल यसो आज दही चिउरा, दही चिउरा,
मजदुरहरूको छुट्टी आउँछ।
दही चिउरा खुवाइदिउँ भन्ने हो होइन।
यत्रो चिजहरू तपाईँहरूले पनि सब कुरा होइन।
अब भाइ बहिनीहरूलाई के लागेको छ यसो?
एकदम राम्रो गर्नुभएको छ नि तपाईँहरूले होइन। यति धेरै अब सेलिब्रेट गर्नको लागि यति धेरै चिजहरू जुटाएर होइन, अब कहाँ कहाँको केराहरू खोजेर ल्याएर होइन। किन भन्दाखेरि अब यो फल्नु पनि त पसलमा फल्दैन नि, बाहिरबाट आउनु पर्यो होइन। अब यो
दही भैँसीबाट लिएर आयो, कहाँबाट?
गोठबाट
पानी कुवाबाट भन्नु।
अब आउने प्रोसेस त धेरै लामो छ नि त। अब जे होइन, अब यति जुटाउनको लागि होइन समस्या हुन्थ्यो नि त अरू ठाउँमा भइरहेको भए त। जे होस् अब यो यति कुरा बटुलेर अब यति धेरै सेलिब्रेट गरिदिएकोमा नि अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई, दिदीलाई पनि अनि भाउजूलाई।
दिदी पनि बिहानै जानु खोज्नु भएको थियो, ए त्यस्तो छ भने तुरुन्तै बोलाइहाल्यो नि त आयुषलाई ल भनेर चाहिँ होइन।
यस्तो सेलिब्रेसन हामी फेरि गर्दै
अब यो पनि यसरी राखौँ न त।
ल।
कहाँ दिदीले सुतेको थियो।
ए उहाँ अलि निन्द्रै हुनुहुन्छ जस्तो है।
ल ठिक छ, अब हामी चाहिँ यसो आज सानोतिनो दही चिउरा
फेरि एउटा काटिदेऊ त।
भाइ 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 बुहारी भन्ने कि बहिनी भन्ने कि जे होइन जे भने पनि।
होइन, यहाँनिर यस्तो एकैचोटि बल्छ कि दुईटा।
झट्टकै जाँदैन नि त।
ल उहाँ पनि अब यस्तो अब
पनि सिपालु हुनुहुन्छ।
अनि उहाँ त अनि गोली
सेलिब्रेट गर्नु।
यति त हुनु परिगयो।
तर भन्नुपर्दा गोली अहिलेसम्म हानेको पनि छैन।
होइन।
आएको छ।
नबोल्ने कोही छैन। ए भाइ तिमी नबोल्ने हो, अलिक यता आऊ। बोल्नुपर्छ, यता आऊ, अलिक यता आऊ।
बोल्न थालेपछि धेरै
अहिले समय आएको छैन।
होडी खान्छ।
अहिले एकछिन तयार भइसकेपछि।
यो चाहिँ के एउटा एउटा समाउने हो कि?
होइन, लक्ष्मीले समाउने हो, म
तपाईँ समाउनु, तपाईँ हो मेन।
होइन नि, त्यो रातो चाहिँ उसले दिनु न। हरियो चाहिँ आयुषलाई।
रातो रातो।
कहाँ हुन्छ त त्यो छोरा मान्छे छोरी।
नानीलाई पर्खिनु एकछिन।
होइन, मैले छोरा मान्छे र छोरी मान्छे कम्युनिकेट गरेको छु।
त्यो जानु पर्छ होला, यतातिर आइपुग्यो।
लक्ष्मी पनि धेरै ठट्टा गर्ने भएको छ अहिले।
भन्नु परिहाल्यो नि त होइन?
हिँड्दा हिँड्दै नबोल्ने मान्छे त बोल्ने भइसक्यो यहाँ।
सङ्गतले बिगार्छ भने
को चाहिँ नबोल्यो?
उहाँ बोल्नु हुँदैन अरे कि पहिला। आर्मीमा जागिर पनि उहाँले लेखेर मात्रै खानुभयो इन्टरभ्यू।
नबोलिकन।
उसले त धेरै बोल्छ नि होइन?
मेन गार्जेन भनेको दिदी नै हो। दिदीबाट सुरु गरौँ, उहाँको अब छोरा हुन्छ कि छोरी हुन्छ?
के लाग्छ तपाईँलाई?
के लाग्छ तपाईँलाई भनिहाल्नु। त्यो अलिकता यो ढोको चाहिँ खोलिदिउँ न, यो लाइट धेरै अँधेरो भएको छ।
कस्तो अप्ठ्यारो क्वेसन सोध्नु भयो त नि दिदी।
खै अब म कसरी भन्नु होइन?
होइन, आँखा चिम्लेर भन्नुभयो भने यहाँ कसैको दण्ड पनि तिर्नु पर्दैन, कसैले दिनु पनि पर्दैन, लिनु पनि पर्दैन, यो भन्ने मात्रै काम हो। ल है दिदी, ल।
दिदीलाई यसो रमाइलो, ल ल ल, अब सुरु गरिहालौँ न सबैजना बस्ने।
बालौँ यो?
बिचरा उसले पनि रमाइलो होस् न।
लक्ष्मी
ल।
तल जानु पऱ्यो त।
ह्याप्पी एनिभर्सरी, ए के अरे?
Happy baby shower.
Happy baby.
ल ल सबैजना ल ल यसो भन्नु पऱ्यो नि त, विस गर्नु पऱ्यो है। ल सिधा बनाएर राख्नु, सिधा सिधा बनाएर, सिधा बनाएर।
मेरो जल्न लागिसक्यो।
अलिक
बाबु ढोको झ्याप्पै
अलि उ गर न।
खै नि, ए, के भयो त यस्तो? यो त
हुनु पर्ने।
उसमा तल गलाइछ।
त्यहीँनिर जलाइदियो पनि हुन्छ। दियोमा होइन।
दियोमा नबालौँ भन्नु।
ल ह्याप्पी बेबी सावर हाम्रो भाइ बहिनीलाई चाहिँ। ल ह्याप्पी बेबी सावर। ताली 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 पड्काउनु पऱ्यो मामाले। मामा अनि ताली नपड्काएर अनि कसरी हुन्छ? ल भयो भयो भयो। ल यतिकै बसौँ, यतिकै अहिले सुकिहाल्छ। होइन, यो खास चाहिँ यो बिहान पानी परेको थियो, हिउँ चाहिँ अहिले झरे हो।
आजभोलि मौसम त्यस्तै छ नि त, पहिला पानी परेर पछि हिउँ झर्ने।
ल खै नाइफ, नाइफ खै, नाइफ नाइफ।
खुसीको हो नि त होइन र?
ल ल नाइफ नाइफ, ल दुईजनाले टक्क लगाएर यसो काटौँ ल।
खुसीको हिउँ हो नि त।
यो खुसीको हिउँ हो, चिन्ता नगर्नु, आनन्दले काट्नु। के ढुक्कले।
ढुक्कले भन्नु।
राइट।
होइन र?
गाह्रो साह्रो मध्ये एकजनालाई सम्झिनु जहाँबाट भए नि।
राइट, हो त्यसो। हो त्यसरी। ल ल ल ल ताली पड्काउनु पऱ्यो फेरि।
त्यहाँ भन्दा नि यहाँ दाइकोमा खतरा बवाल आउँदो रहेछ भिडियो।
फ्रेम मिलेन अरे कि।
अहिले फ्रेम हेर्नु पाइन्छ। ल सुरु गरौँ।
मामा उता जाऊ न त त्यहाँ।
ल सबै।
होइन।
मामालाई जाडो भयो क्या।
लाज लाग्यो जस्तो छ।
आउन। अनि मामा हो भोलि पर्सि अनि यो सगुन लिने भनेको मामाले हो, भोलि पर्सि अब दण्ड तिर्ने मामाले हो।
सुन्नु न, तिन चारचोटि
मामा बन्ने चाहिँ कहाँ?
भान्जी भए पनि भान्जा भन्नु होइन?
मामा र सानी नै चाहिन्थ्यो, सानीको
ल ल ल काटौँ ल।
मामा त दिदी जस्तो त छैन रहेछ है, त्यसो अलिक फरक रहेछ।
ल।
आमातिर गएको छ नि।
ल ह्याप्पी बेबी सावर है ल।
ह्याप्पी बेबी।
ल ह्याप्पी बेबी सावर। ह्याप्पी बेबी सावर है, ह्याप्पी बेबी सावर।
Happy baby shower.
हो कि?
हो कि साँच्चै हो?
हो नि है।
झिको त दिदी।
उति अब
अघि नै ल्याएको नि त है, एक घन्टा जति भइसक्यो।
अर्को छैन, त्यस्तै हुन्छ।
होइन, थोरै झिक न अहिले।
थोरै छ।
अलि उ भयो, पग्लिनु लागिसक्यो भने।
तपाईँ खुवाउनु कि म खुवाउनु पहिला?
पहिला बाउलाई खुवाउनु, त्यसपछि आमालाई खुवाउनु।
तिमीलाई खुवाइदिन्छु नि म पहिला।
आमाले खुवाइदिने नि बाउले के को?
पहिला आमाले पनि खानु पर्यो भने अनि आमाले।
कसलाई खुवाइदिनु पहिला?
बाउले चाहिँ आमाले खुवाइदिनु अनि त्यहाँबाट
किन आएको रे?
बाउको होइन नि होइन, आमाको हो नि त।
ल ल ल।
खै भिडियो अन गर त।
अब चाहिँ बाउले आमाले खुवाइदिनु ट्वाक्क गरी बेबीको।
भिडियो अन गर।
खै अर्को
ल ल, म दिदीले पठाइदिन्छु।
न्यापकिन चाहिँ यहाँ छ नि।
म दिदीले पठाइदिन्छु। भयो।
मान्छे गइसक्यो? मान्छे फोटो लग्यो? के भने बुझेन।
अब मामालाई पनि खुवाइदिनु।
मान्छे गयो भने?
मामाले चाहिँ खुवाइदिनु।
मामाले चाहिँ खुवाइदिनु।
मामाले चाहिँ मामाले चाहिँ खुवाइदिनु।
मामाले चाहिँ खुवाइदिनु पर्यो।
त्यो फोटो लिन आएको मान्छे गयो?
ल, अब यसो काटेर
अहिले लास्टमा दही चिउरा।
दही र चिउरा हालेर
कनेक्ट।
राम्रो होस् भने है।
पुरै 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 ल।
2 वर्षपछि भान्जा अहिले।
खाइदिउँ त है।
खुवाइदिउँ न है
बोलाइ त लक्ष्मी जस्तै रहेछ त।
सबै उस्तै।
ल, अब यसो गरौँ, अब यो केक काट्नु अनि त्यस पछाडि लक्ष्मीलाई दही खुवाउनु पर्यो।
ए लु, काटेर त्यहाँ दाइ दिदीले खुवाइदिनु न त।
मान्छे गयो?
होइन, काटेर यता भाग लगाए पनि हुन्छ।
यता ल्याऊ अनि त।
किन?
त्यहाँ दही खुवाउनुलाई खोल्ने ऊ यो काटेर।
दही चाहिँ तयार गर।
प्रकाश।
ए हो।
प्रकाश।
अब पहिला अहिले दही पनि लाउने अनि खाता पनि लगाइदिनु त्यो एकैचोटि।
ए, कस्तो यो केककै टिका लगाइदिनु पर्ने होला नि त।
होइन, टिका लगाउनु।
के भन्ने?
दही चिउरा खुवाउने मात्रै काम हो।
के भयो भने खोइ मान्छे खोइ? फोटो के गर्ने?
एउटा कचौरामा राख्नु त्यो।
काममा।
एउटै कचौरामा।
एउटै कचौरामा सबैले खुवाइदिने।
त्यो एउटै कचौरामा खुवाउने हो कि सबै?
फेरि यो चाहिँ भने।
दही चाहिँ धेरै।
दही अलिक भइहाल्छ।
चिउरा भइहाल्छ। चिउरा आउनु पऱ्यो कि दहीको, त्यति हो।
दामी दही चिउरा।
दही चिउराको चाहिँ ठुलो पारेर खिच त भन्छ, जत्रो नि आइहाल्छ त खिच्दा।
छेकिरहेको।
दही चिउरा पनि रेडी भयो।
अब खुवाउने कसलाई? बाउलाई खुवाउने?
आमालाई, बाउलाई।
आमालाई, आमालाई।
जहिले खुवाउनु न।
जहिले त पहिला नै गइसक्यो, हुँदैन, खुवाउने भयो।
खुवाउ, खुवाइदिनु।
ल त, मेरो लक्ष्मीलाई राम्रो होस् है, शुभ सायद शुभ दिन राम्रो होस् सधैँ नै। अब यस्तो दिन खुसियाली हुने होस्।
सबै आफै मात्र कहाँ खुवाइदिएको, सबै खुवाइसक्न लाग्यो।
सरिता म्यामले त मुख अन गरेर।
बहिनी।
दिदी, हाम्रो पाला आउँछ जस्तो लाग्यो।
ल, सधैँ नै यस्तो दही चिउरा खाने, यस्तो हाँसी खुसी सधैँ नै यसो यस्तो होस् है, रमाइलो दिन।
आशिष तपाईँको लागोस्।
ल, जानु हजुरले खुवाइदिनु, जानु हजुरले खुवाइदिनु नि, म खुवाउँछु। मेरो आशीर्वाद त खतरा हुन्छ। 5 वर्षपछि फेरि खुवाउन पाइयोस् है, 2 वर्षपछि होइन, 5 वर्षपछि।
ए, पानी खुवाउने।
ए, खाऊ खाऊ पहिला।
खानेकुरो पाएपछि पहिले खाने काम गरौँ।
बिचरा सघाउनु गाह्रो भयो। उहाँ अघि बाहिर जाने बेलामा दही त पप्प पप्प खायो बिचरा। उहाँ पुग्दा त चिसो लागेर ख्या ख्या भएको थियो अस्ट्रेलिया पुग्दा त।
अब गिफ्ट दिनुपर्ने होला, अब गिफ्ट त किनेको छैन है।
गिफ्ट त भोलि पर्सि आउँछ नि गिफ्ट।
लिएर आउनु न, गिफ्ट यत्रो बक्सा लिएर आउनु न।
गिफ्ट भन्दा पनि यही ठुलो कुरो।
गिफ्ट भनेको चाहिँ माया नै भयो क्या अरे हाम्रो, होइन?
यति धेरै ठुलो माया नै अब
त्योभन्दा गिफ्ट अब के चाहियो हामीलाई? त्योभन्दा बढी त धेरै चाहिँदैन हामीलाई।
गिफ्ट अब भोलि पर्सि भइहाल्छ नि, ठुलो मान्छे आइपुगेपछि।
गिफ्ट सबैको गिफ्ट आउँछ। जे होस्, राम्रो भइदियोस्, त्यही हो हामीलाई गिफ्ट है। कसैको आँखा नलागोस्, छैन।
राम्रो हुन्छ।
भगवान्ले साथ दियोस्।
राम्रो हुन्छ होइन, हुने नै छ।
हुने नै छ।
अब चाहिँ ए अँ।
ज्वाइँले खुवाउने होला नि।
अब मैले खुवाउँछु।
ज्वाइँको पालो बाँकी।
अब मेरो पालो आयो।
त्यो भन्दा सिकिन्छ होला।
मेरो पालो चाहिँ अब यसरी।
ल, म समाउँछु।
मेरो समाउनु पर्दैन, मेरो त यस्तो
ए ऊ चल्लो यहाँ आइज कान्छो, ल तिमी ल समातेर बस्न।
पर्दैन पर्दैन, समाउनु पर्दैन, किन समाउनु, किन दुःख दिने अरूलाई? ए सकाइसकेको छ। ए कमसेकम
चार चम्चा खुवाइहाल्यो। यसो यसो स्वाद दिनु पो भयो जस्तो।
फेरि बनाउला नि होइन?
अनि फेरि बनाउनु छँदैछ नि। ठुलोलाई चाहिँ के खाना ऊ लाग्यो क्या, थुक्नी लिएर बस्यो।
कसलाई?
ल ल, राम्रो होस् है, नर्मल जन्मोस् होइन, सुख शान्ति होस्, एकदम अझै प्रगति होस्। बच्चा आएपछि होइन, संसारमा उनीहरूको जिन्दगीमा चाहिँ एकदम सुखमय होइन, सफलता प्राप्त होस्, मेरो शुभकामना। भाइ बहिनीलाई एकदम अब पहिलो सन्तान होइन, एकदमै लक्ष्मी बोकेर होइन, एकदम सुसाइड बोकेर आइपुगोस्।
आयुषको जिन्दगीमा एउटा लक्ष्मी त छँदैछ होइन, बाँकी अर्को लक्ष्मी पनि राम्रो होस्।
अब त सक्यो नि होइन?
हिजो लेखेको मात्रै पाउँछ अरे कि?
हजुर।
भयो?
जुग लेखेको मात्रै पाउँछ अरे।
भयो होइन अब?
अब अझै हाम्रो आशिष पनि लागोस् न। ल।